एकजना भए एकहोरो काम हुन्छ रे, दुईजना भयो भने कामको प्रोडक्टिभिटी डबल हुन्छ रे, तीनजना भयो भने प्रोडक्टिभिटी ट्रिपल हुनुको सट्टा काम नै रोकिन्छ रे। किनभने अल्छी गर्ने दुईजना मिलेर काम गर्ने एकजनाको खेदो खन्न थाल्छन् रे। तर यस्तो कुरा चाहिँ नेपालमा मात्रै होला सायद। उता अमेरिकामा तीनजना कलेज पढ्दै गरेका साथीहरू जावेद करिम, चाड हर्ली र स्टिभ चेन मिलेर फेब्रुअरी 2005मा अनलाइन भिडियो सेयरिङ प्लेटफर्मको रूपमा युट्युबको निर्माण गर्छन्। 14 फेब्रुअरी 2005 यानि कि भ्यालेन्टाइन्स डेको दिन डेटिङ एप बनाउने उद्देश्यका साथ बनाइएको युट्युबमा जावेद करिमले 23 अप्रिल 2005मा मी एट the zoo टाइटलको भिडियो अपलोड गर्छन्। सुरुवात भएको एक वर्ष सन् 2006 मेसम्ममा 2 करोडभन्दा बढी भिडियोहरू अपलोड भइसकेका थिए भने 10 करोडभन्दा बढी भ्युज आइसकेको थियो। अब युट्युबमा इन्भेस्टरहरू आइसकेपछि रेभेन्यू पनि चाहियो, जसका लागि एड्स चलाउन थालिन्छ। एड्स बढाउँदा पनि ट्राफिक कम नभएपछि ह्यान्डल गर्न अप्ठ्यारो ठानेर सन् 2006 नोभेम्बरमा युट्युबलाई 1.65 बिलियन डलर अर्थात् अहिलेको 2 खर्ब 33 अर्ब 62 करोड नेपाली रुपैयाँमा गुगलको ओनरसिप रहने गरी बेचिन्छ। त्यही बेचिएको एक वर्षको जेन्जी बालक, I mean startup, अहिले 20 वर्षको जवान भइसकेको छ। जम्मा 20 वर्षको युट्युबले अहिलेसम्म करिब 400 बिलियन प्लस अमेरिकी डलर अर्थात् 56.6 ट्रिलियन प्लस नेपाली रुपैयाँ कमाइसकेको छ। सन् 2024मा युट्युबको वार्षिक आम्दानी 36.1 बिलियन डलर अर्थात् 5 खर्ब 13 अर्ब नेपाली रुपैयाँ थियो। यो आम्दानी नेपालको जिडिपी भन्दा मात्र 6.81 बिलियन कम हुन आउँछ। सोसल मिडिया ब्यान हुँदा युट्युब पनि नेपालमा ब्यान भयो। त्यो बेला धेरै निस्केको कुरा थियो युट्युबले नेपाललाई ट्याक्स तिर्दैन। त्यसो भए युट्युब दर्ता भएका देशहरूमा युट्युबले कति ट्याक्स तिर्छ त? नेपालमा ट्याक्स नै नतिर्ने हो त? यो सबै बुझ्नुभन्दा पहिला युट्युबले आम्दानी चाहिँ कसरी गर्छ त्यो बुझ्न जरुरी हुन्छ। युट्युब च्यानल मोनिटाइज भइसकेका क्रिएटर्सलाई थाहा छ कि उहाँहरूको भिडियोमा एड्स रन हुन्छ। त्यही एड्स रन गरे बापत युट्युबले एड्स रनरलाई चार्ज लगाउँछ। एड्सबाट आएको रेभेन्यूको 55% क्रिएटर्सलाई दिन्छ र बाँकी 45% आफूले राख्छ। यसको मतलब मसँग सहरमा एउटा घर छ, तपाईँहरू आएर एउटा एउटा कोठा रङ्गाउनुहोस्, चिटिक्क पार्नुहोस्, अरू कोही आएर सामान देखाउँछ र बेच्छ। त्यसबापत उसले दिएको चार्जमा तपाईँले 55% राख्नुहोस् र म 45% राख्छु। नझुक्किनु होला है, मसँग भएको घर मैले तपाईँलाई भाडामा दिएको छैन, मैले त केवल अरूको लागि उपयुक्त ठाउँ बनाइदिनुहोस् पो भनेको त। यो रेभेन्यू सेयरिङ मोडल युट्युबको सबैभन्दा पुरानो र प्रमुख अर्निङ मेथड हो। अहिले 20 वर्षको जवानी छिचोल्दै गरेको युट्युब जब मिड टिन एजमा पुग्यो, आम्दानीको नयाँ स्रोत पत्ता लाग्यो, त्यो थियो युट्युब प्रिमियम। महत्त्वपूर्ण भिडियो हेरिरहँदा बीचबीचमा एड्स आएर अडियन्स वाक्क भएको सर्वेको रिपोर्ट आएपछि युट्युबले युट्युब प्रिमियम लन्च गर्यो। जो अडियन्सले मन्थली वा एनुअल्ली युट्युब प्रिमियमको प्याकेज किन्छ उसलाई बीचबीचमा एड्स आएर दुःख हुने छैन भन्दै आफै एड्स चलाएर अर्को अर्निङ मेथड सुरु गर्यो, जस अन्तर्गत भिडियो हाई क्वालिटीमा हेर्ने, अफलाइन डाउनलोड गर्ने, ब्याकग्राउन्डमा अडियो मात्र चलाउने, युट्युब म्युजिक प्रिमियम आदि मजाले चलाउने अनुमति दियो। यसबाट आएको टोटल रेभेन्यूलाई पनि क्रिएटरसँग सेयर गर्न थाल्यो। कुनै अडियन्सले तपाईँको video YouTube premium package use गरेर हेऱ्यो भने उसले उक्त भिडियोमा गरेको खर्चको केही हिस्सा तपाईँको अर्निङमा पनि आउने गर्छ। ठुला र नियमित कन्टेन्ट बनाइराख्ने क्रिएटरहरूलाई युट्युबबाटै करोडपति बनाउन युट्युबले अर्को जुक्ति लगायो, च्यानल मेम्बरसिप। म केही महत्त्वपूर्ण भिडियोहरू बनाउँछु, सिकाउँछु भने मेरा अडियन्सहरूलाई मैले सब्सक्रिप्सन मागेर मात्र भिडियो हेर्न दिने गराउन पनि सक्छु। मतलब युट्युबमा फ्रीली अभाइलेबल नगराई सब्सक्रिप्सन लिएको मान्छेलाई मात्र देखाउन मिल्ने गरी भिडियो अपलोड गर्न मिल्ने बनायो। यदि मैले यस्तो सब्सक्रिप्सन मागेर भिडियो देखाएँ भने सब्सक्रिप्सनको 30% अर्निङ चाहिँ युट्युबले राख्छ र बाँकी 70% मलाई दिन्छ। यस सँगसँगै सुपर च्याट र सुपर स्टिकर इन्ट्रोड्युस गरेर युट्युबले क्रिएटरलाई लाइभ स्ट्रिममा धेरै पैसा कमाउने अप्सन दिएको छ। यदि म लाइभ स्ट्रिममा छु र तपाईँ मेरो सुपर फ्यान हो भने तपाईँले सुपर च्याट अथवा सुपर स्टिकर युज गर्नुहुन्छ, जसबाट मलाई 70% र युट्युबलाई 30% रेभेन्यू प्राप्त हुन्छ। त्यसबाहेक युट्युबले अनलाइन सपिङको ट्रेन्डलाई देखेर क्रिएटरलाई आफ्नो अथवा अरू कसैको सामान लिस्टिङ गर्ने अप्सन दिन्छ। यदि उक्त लिस्टिङबाट सामान बिक्री भएमा रेभेन्यूको केही हिस्सा क्रिएटर र केही हिस्सा युट्युबलाई जाने गर्छ। यी त ट्रान्सप्यारेन्टली युट्युबले कमाइराखेका मेथडहरू हुन्, तर युट्युबका अर्निङ मेथड यति मात्र होइनन्। 21औं शताब्दीको सबैभन्दा ठुलो हतियार डेटा बेचेर रेभेन्यू जेनेरेट गर्छ। युट्युबसँग ट्रिलियन्स नम्बर अफ डेटा छ। त्यस्ता डेटाहरूको प्रयोग गरेर लाखौं कम्पनीले व्यापार व्यवसाय गर्छन्। उनीहरूको लागि डेटा भनेको मान्छेको लागि पानी जस्तै महत्त्वपूर्ण चिज हो। त्यसैले युट्युबको अर्को प्रमुख अर्निङ मेथड हो सेलिङ अफ डेटा। यी त भए युट्युबका कमाइका स्रोतहरू।
यसरी नै नेपाली नेता तथा कर्मचारीका कमाइका स्रोतहरू खोतल्दै जाने हो भने कतिवटा भिडियोहरू बन्छन् होला अनि कतिवटा जेलहरू थपिन्छन् होला। सोच्ने कि खैर युट्युब दर्ता भएका देशहरूमा कति ट्याक्स तिर्छ र दर्ता नभएका नेपाल जस्ता देशहरूमा युट्युबले ट्याक्स नै तिर्दैन त साँच्ची? युट्युब अमेरिकामा रजिस्टर छ, त्यसैले उसले तिर्नुपर्ने ट्याक्स अल्फाबेट इन्कर्पोरेटेड मार्फत तिर्ने गर्छ। प्रत्येक देशका क्रिएटरहरूले युट्युबबाट आएको इन्कमको कानुन अनुसार इन्कम ट्याक्स तिर्ने गर्छन्। यसको मतलब युट्युब नेपालमा रजिस्टर होस् अथवा नहोस् ट्याक्समा फरक पर्दैन, तर कन्ट्रोलिङमा फरक पर्छ। युट्युब जस्ता सोसल मिडिया नेपालमा दर्ता हुनुपर्छ वा हुनुपर्दैन, तपाईँको विचार कमेन्टमा राख्नुहोस्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा thank you so much.